पत्रकारिता क्षेत्रको काम भनेको केही भएन भन्ने मात्र होइन, केही भइरहेको छ भन्ने देखाउने पनि हो। यसरी काम गर्न सकिन्छ भनेर उदाहरण दिने पनि हो। यो कार्यक्रम त्यसैतर्फ केन्द्रित रहेकोमा मलाई खुसी लागेको छ। मुलुकले 2 दिन अघि वैशाख 11 गते लोकतन्त्र दिवस मनाएको छ। त्यस लगत्तै म यहाँ तपाईहरू समक्ष यो कार्यक्रममा सरिक हुन आएको छु। लोकतन्त्र र पत्रकारिताका बारेमा म केही भन्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारिता क्षेत्रको योगदानलाई कसैले कम आँक्न सक्दैन। लोकतन्त्रका निम्ति नेपाली पत्रकारहरूले आफ्नो जीवन र जीविकाको समेत परवाह नगरी काम गरेका छन्। उनीहरूले अहिले पनि खबरदारी गरी नै रहेका छन्। यसै कारण संविधानमै पत्रकारिता क्षेत्रका अधिकारलाई सुनिश्चित गरिएको छ। जसरी लोकतन्त्र बिना स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिता सम्भव छैन, त्यसरी नै स्वतन्त्र प्रेस बिना लोकतन्त्रको परिकल्पना पनि गर्न सकिँदैन। जुन मुलुकमा प्रेसले स्वतन्त्रताको काम गर्न पाउँदैन, त्यहाँ दुर्घटना अवश्यम्भावी छ। यसकारण पनि प्रेसलाई स्वतन्त्रतापूर्वक लेख्न निरन्तर प्रेरित गरिरहनुपर्छ। जननेता बीपी कोइरालाले आफू प्रधानमन्त्री भएका बेला त्यस बेलाका पत्रकारहरूलाई बोलाएर पत्रिका निकाल्न र सरकारको निरन्तर खबरदारी गर्न गरेको आग्रह अहिले पनि हामीले बिर्सेका छैनौँ। लोकतन्त्रसँग स्वतन्त्र प्रेसको यही अन्योन्याश्रित सम्बन्धका कारण उहाँले यस्तो आग्रह गर्नुभएको थियो भन्ने म ठान्दछु। वर्तमान समयमा लोकप्रियतावाद हाबी भएको छ। प्रशंसा मात्र खोज्ने प्रवृत्ति बढ्यो भने सत्य थाहा हुँदैन। त्यसैले सजग प्रेसले सदैव सही सूचना प्रवाह गर्छ र त्यसले लोकतन्त्रका नागरिकको आलोचनात्मक चेतलाई विस्तारित गर्न सक्छ। इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा उल्लेखनीय परिवर्तन आएको छ। प्रविधिको विकाससँगै सामाजिक सञ्जाल र प्रेरणाका प्रसारणका अनेक माध्यम भित्रिएका छन्। यसमा नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार आम सञ्चार माध्यमको दायित्व हो। अब म आउन चाहन्छु आजका नागरिक नायकतर्फ। नेपालका विभिन्न ठाउँमा रहेर उहाँहरूले गरिरहेको कामले निश्चय नै नेपालीलाई बाटो देखाउनेछ र प्रेरणा दिइरहनेछ। समाजमा रहेका उहाँहरू जस्ता व्यक्तिले नै यसलाई गाउँमै बसौँ बसौँ लाग्ने बनाउने हो। म उहाँहरूलाई बधाई भन्न चाहन्छु। भविष्यमा म उहाँहरूले गरेका अरू राम्रा कामबारे जानकार हुन चाहन्छु। समाजमा रहेका यस्ता व्यक्तिहरूको सम्मानबाट मानिसलाई असल काम गर्न प्रेरित गर्ने मैले विश्वास लिएको छु। यस्तो प्रेरक कार्यक्रम गरेकोमा नेपाल रिपब्लिक मिडिया परिवारलाई समेत हार्दिक धन्यवाद दिन्छु। जय नेपाल।